नमस्कार हजुर, हामी तपाईँहरूलाई झारपानी अनलाइन मिडियाको तर्फबाट स्वागत पनि गऱ्यौँ।
नमस्कार हजुर।
विशेष गरेर तपाईँ अहिले मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिरहनु भएको छ होइन?
हो,
विशेष गरी तपाईँ कहिलेदेखि जोडिनु भएको?
म जोडिएको उहाँलाई 75मा यहाँ झरेँ, 76 77 सालमा, 77 सालको फागुनमा।
77 सालको फागुनमा तपाईँ जोडिनु भयो होइन?
म जोडिएँ।
त्यो एउटा जोडिनु पर्ने एउटा संयोग कस्तो मिल्यो?
त्यो छिन्ताङ देवी गाउँपालिकाको एउटा राई मेरा छिमेकमा थियो। म त यस्ता, किनभने म त खेप्दै आएको मान्छे, त्यहाँ उनीहरूको छिमेकमा जाँदा कुरा गफ गर्दा यताउता गर्दाखेरि उनीहरूलाई के चित्त बुझ्छ भने मेरा कुरा चित्त बुझ्न थालेछन्, कुरा चित्त बुझ्न थाले समाजवादी कुरो हो। अब यहाँ कि अहिले समयको कुरो, अहिले आउने परिस्थितिको कुरो चित्त बुझेपछि तपाईँको त यसो विचार गर्दा यहाँ त हर्क साम्पाङसँग पो तपाईँको त कुरा मिल्ने रहेछ भनेर त्यो पृथ्वीबहादुर राईले मलाई कुरा भनौँ। ए बाबा नि को हर्क साम्पाङ भने म त्यति बेर खोजीबुझी गरेँ। पहिले चुनाव बदल चिनाल लिएर उहाँ अब पहिले चुनावमा पनि उठ्नु भएको रहेछ, तर त्यसमा 422 मत कि कति मात्रै आएर उहाँले हार्नुभयो, तिलक राईले जिते, मेयर तिलक राई भए। अनि ऊ त्यतिकै अब आन्दोलन मात्रै गरिराख्नु भएको रहेछ। अनि त्यस बेला ठ्याक्क मलाई त्यो पृथ्वीबहादुर राईलाई ग्रिन टीमा भेला गरिदियो, लु तपाईँकै जिल्लाको मान्छे उहाँ हुनुहुँदो रहेछ, तपाईँसँग भेट गर्ने उहाँलाई इच्छा लागेको रहेछ, मलाई पनि लु किनभने म लगिदिन्छु त भनेर मैले लिएर आएको भनेर उहाँले भन्नुभयो। अहिले हुँदै हुनुहुन्छ ती पृथ्वीबहादुर राई, यी गबडु छन् यी भाइ। अनि नभन्दै त्यहाँ गएर चाहिँ उहाँसँग लु तपाईँको कहाँ नै हो भनेर उहाँले सोध्नुभयो। अब उहाँलाई सोधेँ म त उहाँको गाउँमा पनि डुलेको रहेछु डुल्न त, तर त्यति बेला उहाँ यता आएर पढ्न झर्नु भएको रहेछ, उहाँको स्कुलमा के सकेर यहाँ झर्नु भएको रहेछ। अनि त्यहाँपछि त्यति बेला मलाई के थाहा र, अब त्यो म उसमा पनि म पुगेको त्यो उहाँको गाविस खार्तम्साको चोखाने, उहाँको चोखाने रहेछ। उहाँका बुवालाई त्यहाँ चाहिँ के नाम भन्दा रहेछन् भने भालुमान, त्यो बोलाउने चाहिँ भालुमानको छोरा भन्ने खालको कुरा सुनेर म त्यतातिर म त त्यो ओइसोल खर्क, अब त्यहाँको डुम्रे धारा पानी, त्यहाँको चाहिँ जलेश्वरी महेश्वरी, अब त्यहाँको दुबेकोल, दुबे, अब त्यहाँको चाहिँ अब फेदी, अब त्यहाँको चाहिँ राखा बाङदेल, दिप्सुङ, त्यतातिर म कार्यकर्ता भएर हिँडेको थिएँ।
बुवालाई।
अब जिल्ला र जिल्लाबाट खटाउ भएर जिल्ला अब कार्य समितिको सदस्य। अनि त्यहाँ अब एउटा त्यहाँ अरुण राई भन्ने ऊ सभा सेक्रेटरी थिए, म सभा सेक्रेटरी थिएँ र त्यसरी त्यहाँ घुम्ने डुल्ने यताउता त्यहाँका चाहिँ सङ्कलन गर्ने, त्यहाँका चाहिँ ती माओवादीले कब्जा गरेका ती अब घर जग्गाहरू को त्यो रकम त्यो त्यहाँका उठाउनु पर्ने, यताउता उठाउनु पर्ने, उठाएर म उनले के गर्थे, उठाएर म त्यही के त प्रमुख अतिथि उसै थिए, अरुण राई थिए, उनलाई दिन्थे। अहिले पनि छँदैछन् ती, छँदैछन्, तर यहाँ भेटघाट भएको छैन। त्योभन्दा यता म यता झरेपछि अब उनलाई दिन्थेँ म उठाएर त्यहाँ उठेका रकमहरू। अब उनले बुझाउनु पर्थ्यो दिक्तेलमा लिएर जुन अफिसमा माओवादी कार्यालयमा बुझाउनु पर्थ्यो। अब उहाँ बुझाउँथे बुझाउँदै थिएँ, म थाहा भयो। मैले एक दिन चाहिँ एक दुईपल्ट चाहिँ बुझाउन लिएर आउँदा चाहिँ अब मैले बुझाएर जान्थेँ। अब म चाहिँ फेरि कुटनीति त्यो पनि मेरो खर्च गर्ने, मलाई त्यो त्यस्तो किनभने अब बेहिसाबको अब त्यो लेडीबेडी पार्नुपर्छ, खानुपर्छ, त्यो ठग्नुपर्छ भन्ने म नजान्दो पनि रहेछु र म नगर्ने पनि रहेछु। पहिलेदेखि मैले ढाँट्नु र झुक्क्याउनु पहिले केटाकेटीदेखि नै नहुने
भनेपछि ठ्याक्कै उहाँ पृथ्वी राईले जोड दिनुभयो तपाईँलाई, अनि उहाँसँग निरन्तर परिचय भयो।
जोडिदिनु भयो। अनि त्यहाँपछि उहाँसँग हाम्रो परिचय भयो, हात मिलायौँ, परिचय भयो। लु म चाहिँ अब अलि उमेर चाहिँ डाँडो काटेको उमेर ढल्किएको मान्छे परेँ, तर मेरो विचार के छ भने म चाहिँ युवा युवतीलाई यो देश अब जिम्मा दिनुपर्छ भन्ने खालको मान्छे, मैले गर्नुपर्छ भन्ने होइन, मेरो जिम्मामा आउनुपर्छ भन्ने नै।
युवाहरूलाई।
अबको देश बदल्नका लागि युवा युवतीलाई फर्काउनुपर्छ, उनीहरूको मन जित्नुपर्छ भन्ने खालको मान्छे हुँ। अब लु अब के गर्ने भनेर भने लु त्यसो भए अब कुराकानी उहाँका कुरा मैले सुने, मेरा उहाँले सुन्नुभयो।
कतिपल्ट छलफल भयो त?
छलफल त हाम्रो एकैपल्टमा कुरा बुझेर उहाँसँग म जोडिगएँ।
भनेपछि जोडिनु भएपछि उहाँको कुन एउटा यस्तो अभियानमा जोडिनु भयो?
भने अभियान भनेको हाम्रो त सामाजिक अभियान त, सामाजिक अभियन्ता, यो खानेपानी आन्दोलन, सर्दु खर्दुको आन्दोलन, म माओवादीको जिल्ला सदस्यसम्म हुन पुगेँ।
के कुन स्तरमा
म त्यहाँ गाउँ चलाउँदै, गाउँको एउटा पहिली सुरुवातमा अब त्यहाँ गाउँको त्यहाँ गाउँ वरतिर परतिर गाउँघर छरछिमेकलाई समेट्ने खालको वातावरण पनि बनाएँ मैले।
खोटाङ। हो हो हो।
हो त्यहाँका फोहोर मैलाहरू नियन्त्रण गर्ने, त्यहाँको चाहिँ अब केही बिग्रिएका कुराहरूलाई समेट्ने खालको वातावरण पनि मैले अलिकति केही त्यो गरेको रेकर्ड अहिले पनि मैले भनिराख्नु पर्दैन। त्यहाँका जान्ने बुझ्ने त्यहाँका खेप्ने मान्छेहरूले पनि भन्न सक्छन्। अहिले पनि त्यो कुरा आइरहेछ। तपाईँले नै हो, यहाँ धेरै मान्छे छन्, तपाईँले नै हो यो टोइलेटको व्यवस्था सिर्जना गरेको। यहाँ टोइलेट भन्न को जान्दथे त्यस बेला? त्यो भनेपछि अब त्यो किनभने त्यो 57-58 सालबाट मैले टोइलेटको व्यवस्था त्यहाँ अब सबैले टोइलेट बनाउनुपर्छ गाउँमा।
त्यो गाउँमा तपाईँको गाउँको नाम ठ्याक्कै के हो?
मेरो गाउँको नाउँ चाहिँ मेरो राजापानी खामतेल डाँडा गाउँ हो, कामी डाँडा, कामी डाँडा।
भनेपछि कामी डाँडा खामतेल गाउँमा चाहिँ तपाईँले टोयलेटको शुभारम्भ गर्नुभयो होइन?
म त्यहाँ मेरो बसोबास। शुभारम्भ गरेर मैले त्यसलाई यथावत गरेँ।
अहिले के छ त्यसको टोयलेट शुभारम्भ गरेपछि अहिले त जताततै राम्रै हिसाबले।
जताततै टोइलेट त सबैले यो कुराको ओके गरेर त्यहाँमाथि पहिले त मलाई के, किनभने नबुझ्दाखेरि नबुझ्ने राम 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 यो मलाई त गु मन्त्री पो त, यो त टोइलेट अध्यक्ष पो त, यो पनि मान्छे हो भन्ने खालको वातावरण पनि त्यस बेला नबुझेर अब यसले हामीलाई त्यो तपाईँ फोहोर मैला पार्न दिएन, अब के गर्नु, हेर्नु यसका टाढामा गएर दिशा फेरिदिनु, दिशा गरिदिनु पर्ने मान्छे भन्ने मान्छे अहिले 3 वर्ष भयो, त्यो भन्ने मान्छे 3 वर्ष भयो स्वर्गीय भएको, मलाई हिंसा गरेको
ए तपाईँलाई त्यसरी चाहिँ एउटा गुनासो पोख्ने मान्छे मृत्यु भएको 3 वर्ष भयो होइन त?
3 वर्ष भयो। किनभने उसले त्यस्तो खालको बाटो उसलाई त्यो टोइलेट भन्ने भन्नै नजान्ने, हाम्रै कास्ट हो, मेरै भिनाजु पर्ने।
भनेपछि तपाईँ ठ्याक्कै यसरी भनिरहनु हुँदाखेरि तपाईँ ठ्याक्कै कम्युनिस्ट पृष्ठभूमिमा रहनु भएर लामो समयसम्म नेकपा माओवादीको जिल्ला कार्य समितिसम्म पुग्नुभयो र जिल्ला कार्य समितिको पदमा रहँदाखेरि ती खोटाङका के कस्ता ठाउँहरूमा पुग्नुभयो, के कस्ता ठाउँहरूमा तपाईँले परिवर्तनका कुराहरू गर्नुभयो?
मैले म पुगेको सम्म चाहिँ अब सबै त खोटाङ जिल्लाभरि पुग्न सकिएन, किनभने छोटो समयमा अलिकति भनौँ भने त म त्यहाँ 4 वर्ष चाहिँ भूमिगत भएको हुँ, 4 वर्ष। अब त्यहाँदेखि चाहिँ अलिकति शान्ति सम्झौतातिर मोडिए। पहिलेका त्यो अगुवाई कार्यकर्ताहरू प्रचण्डहरू, बाबुरामहरू, कृष्ण मोराहरू, अब ती त अब त्यस्ता तरिकाले भएपछि भने दिल्लीमा गएर 12 बजी सम्झौता भयो, 19 दिन जनआन्दोलन काठमाडौँमा तोकियो, संविधान सभाको चुनाव दिने भनेपछि अनि गएर चाहिँ 17,000 मान्छेको बलिदान गरेपछि त्यो कुरा हुन गयो। त्यो कुरा हुन गएपछि गिरिजा बाबु त्यति बेला हुनुहुन्थ्यो, गिरिजा बाबुको षड्यन्त्रमा, गिरिजा बाबुको जालझेलमा परेर माओवादी सरात्तै त्यहाँ छिरेर गएर चाहिँ हरेक कुरामा लुहेर मिलो महत्त्व भइदियो।
प्रधानमन्त्री।
लुहेर त अब गएर चाहिँ अब लुहेर त अब
भनेपछि तपाईँले गिर्जाबाबुले शान्ति सम्झौतामा माओवादीलाई 2063 तिर ल्याउनु भयो होइन? तपाईँहरूको माओवादी एजेन्डा त्यतिखेर शान्ति सम्झौतामा आउनु हुँदैन वा युद्धै गरेर जानुपर्छ भन्ने थियो तपाईँहरूको रणनीति?
एकदम हो, किनभने त्यो त नहुने रहेछ नि त, त्यो त नहुने कुरै गरेको छ। आखिर त त्यत्रो क्रान्ति गरेर त्यत्रो सङ्घर्ष गरेर गएको पार्टीले त अलिकति अडान राखेर कसैका कुरामा कसैका ललाउरी फकाउरीमा नलाइकन एक्लै यो देश बनाउन लागेको र त्यत्रो सङ्घर्ष गरेको हो नि त। जङ्गल पसेर 4 वर्ष जङ्गलमा पसेको, 52 सालदेखि 56 सालमा मात्रै उत्रिएको फेलमा, 56 सालमा उत्रिएर पहिलीबाट राजापानी गाउँ गाविस भन्छ मेरो, खामतेल डाँडाको कामी डाँडा भन्छ, मेहन ठाउँ पर्छ फेरि उच्च ठाउँ, तल अलिकति तल गाविस छ, माथि खामतेल कामी डाँडा छ, कामी डाँडामा छ।
हो। हो। हो।
वीरेन्द्र केशरी पोखरेलले एयरपोर्ट यो सरकारले एयरपोर्ट अब खामतेल कामी डाँडामा दिनुपर्छ भनेर दिएको एयरपोर्ट वीरेन्द्र केशरी पोखरेल त्यसका पहिलो इन्जिनियर, यो नेपालमा पहिलो इन्जिनियर पास गरेको अरे उहाँले, नेपालमा अरूले गरेको थिएन अरे। इन्जिनियर पास गर्नेमा वीरेन्द्र केशरी पोखरेल खारपाका उनीले गरे उनीले के गरेर जाल गर्नुभएको छ भने अब त्यो मुला खामतेलका कामी डाँडामा एयरपोर्ट दिएर के गर्नु, यहाँ पो झार्नुपर्छ भनेर खामतेल कामी डाँडालाई लामी डाँडा पारेछन्। लामी डाँडा भनेर लामी डाँडाको खाल्टामा लगेर रौबुवा बजारदेखि माथितिर त्यहाँ लगेर उहाँले ध्यान केन्द्रित गरेर त्यो एयरपोर्ट सुरुवात गरेर त्यहाँ सञ्चालन गर्नुभयो।
ए
त्यस बेला त्यो एयरपोर्ट बनाउँदाखेरि 2 रुपियाँ मात्रै दिनको थियो अरे त्यहाँ काम गर्ने मान्छेलाई, 2 रुपियाँ मात्रै दिनको थियो अरे। हामी केटाकेटी नै थियौँ त्यति बेला।
हामी त्यति कता कता जान्दैनौँ पनि। र त्यस्तो गरेर त्यसरी ल्याएको कुरामा अनि भरे हरेक कुरामा हरेक क्षेत्रमा अनि मैले त्यो खामतेल डाँडामा अनि हरेक कुरामा हरेक क्षेत्रमा त्यहाँ हरेक कुरा त्यहाँ परिवर्तन गर्नुपर्छ भनेर माओवादीले कहाँबाट कहाँबाट के गरी सुइँको पायो।
अँ अँ अँ
लु हेर्नुहोस् त, खामतेल पहिलीबाट 8 बजे राति माओवादी मेरो घरमा कहाँबाट कहाँबाट सुनाइ चाहिँ अब माओवादी आइसकेका छन् अरे भन्ने हौवाला चाहिँ थियो।
अँ
अब कस्ता हुन्थे माओवादी, के हुन्थे त्यहाँ जानकारी थिएन। जानकारी नहुँदा नहुँदै अब यो 22 गते 56 साल 22 गतेका दिन, 22 गते चैतका दिन मेरा घरमा माओवादी छिर्न सफल भए।
अँ अँ छिरे।
छिरे 18-20 जना छिरेपछि के भयो भन्नुहुन्छ भने म छक्क परेँ।
अनि छिरेपछि के भयो?
बन्दुक भरुवा बन्दुक छन्, ती पेस्तोलहरू छैनन्, एकदम भरुवा बन्दुक, एकदम लामा दबास भएका, अब लामा ती अब नाल भएका बन्दुक यस्ता लिएर चाहिँ ढक्क आए। लु हेर्नु त हामी त थर्कीमान भइयौँ नि। लु हेर्नु त अब देखेको पनि थिएन। लु यस्तो यस्तो आए, अब कताबाट आए, किन आए, त्यहाँ चाहिँ त्यस बेला नेतृत्व चाहिँ अस्मिता कार्की अहिले हुँदै हुनुहुन्छ। अब जिल्ला अब सेक्रेटरी उहाँ हुनुहुँदो रहेछ, सभा सेक्रेटरी को हुनुहुँदो रहेछ भने हिरण्य मगर भन्ने सिन्धुलीका, हिरण्य मगर सिन्धुलीका हुनुहुँदो रहेछ। उहाँहरू आएर चाहिँ कार्यक्रम दनादनी उहाँहरूले त के गरेको छन्, त्यो गाउँैका मान्छे जुन मुख्य मुख्य मान्छे कोहीले बोलाएको छ, कोहीले बोलाएको छ, राति त मान्छे उताबाट आउँछन्, उताबाट आउँछन्, बेराखाबाट आउँछन्, उता कुमल गाउँबाट आउँछन्, उता 5 नम्बरपट्टिबाट, उता राई गाउँबाट सान्नेपट्टिबाट आउँछन्, यता कताबाट आउँछन्, त 90, 95, 100 जना मान्छे भए राति
भनेपछि तपाईँ उहाँहरू माओवादीले तपाईँको घरमा आएर बसिसके पछाडि तपाईँ माओवादी बन्नुभयो त्यस पछाडि?
आएर। म माओवादी भनेको म त्योभन्दा अगाडि म एमालेलाई सपोर्ट गर्थेँ।
ए अँ अँ अँ
म कार्यकर्ता होइन। अनि नभन्दै नभन्दै त्यो माओवादीले अब माओवादी त्यो भएपछि त्यस दिन अब हामीलाई डर पनि लाग्यो, त्रास पनि लाग्यो। अब भनेपछि त्यहाँ लु त अब उनीहरू त अब समिति गठन गर्दै पो हिँडेका छन् राति राति।
भनेपछि उहाँहरू आइसकेपछि तपाईँ माओवादीमा आउनुभयो। माओवादीमा आउनुपर्ने बाध्यात्मक परिस्थिति कसरी सिर्जना भयो?
अब त्यो माओवादीमा आउनुपर्ने त हाम्रो डर पहिले त डर, तर पस्नुपर्ने चाहिँ हो रहेछ, तर डर त्रासले बाबा त्यति बेला त थर्कमान भइयो नि।
अँ अँ अँ
अब नमानेदेखि बा सुल्याउने बा के हुने, अब त्यस्तो डर त्रास हुनाले गर्दाखेरि हामी त्यहाँ समिति बनाउने राति यस्तै रातको 11 बजे 10:30 बजे त्यहाँमा समिति बनाइयो
अनि तपाईँहरू समिति त्यसरी बनाइरहँदाखेरि त्यतिखेर द्वन्द्वको अवस्था पनि थियो।
थियो।
त्यतिखेर नेपाली सेनाहरूले सुरक्षा निकायहरूले केही त्यस्तो असर गरेन?
त्यो त्यहाँ त्यस्तो टार्गेट गरेन, त्यो गरेन।
अँ
अब उनीहरू ठिक ठिक स्यान स्यान बसेका थिए, ट्याक्टर टुङ्गा टुङ्गामा, त्यस्तो पनि त थियो नि त। अब जुन अब कहाँ कहाँ को बस्नुपर्ने, अब सेनाहरू थिए, सेनाहरू कहाँ कहाँ को बस्नुपर्ने थियो, के गरेन फेरि त्यो सुराग कसरी अब कहाँबाट आक्रमण हुन्थ्यो उनीहरूलाई नै थाहा थियो, हामी त जान्दैन थियौँ।
अनि सुरागको कुरा गर्नुभयो होइन, अनि त्यो रातमा जुन हिसाबले कमिटी गठन भयो त्यसमा तपाईँ कुन पदमा रहनुभयो?
भयो भयो। म त्यसमा कोषाध्यक्ष थिएँ।
कोषाध्यक्ष।
त्यहाँ हाम्रो जम्मा 9 जनाको चाहिँ समिति भयो, 9 जनाको।
कतिजनाको समिति बन्यो? 9 जना।
अब त्यहाँ एकदम छिटो छिटो गर्नुपर्दो छ, अरू पनि उ गर्ने थिए, तपाईँ कोही पछि सर्ने कोही के गर्ने, 9 जनाको अध्यक्ष, उपाध्यक्ष, सचिव, सभा सचिव, अब त्यहाँको चाहिँ कोषाध्यक्ष, अब यस्तो यस्तो सदस्यहरू भनेर 9 जनाको समिति गरेर 13 जनाको बनाउन भन्थे, ती कता कताको सबै डराउने थरथर त्यस्तै भयो, 9 जनाको मात्रै बनाएर अब त्यहाँ चाहिँ त्यो जुन उहाँहरूले भाषण गर्दा अस्मिता र हिरण्यले भाषण गर्दा पनि त्यहाँ धेरैले भाषण गरेन। भाषण गर्दा चाहिँ मेरोमा एउटा बुट्टे आमखोरा अहिले पनि छ, त्यो बुट्टे आमखोराको पानी 3-4 आमखोरा खाइसक्दा पनि हिरण्यले भाषण गरिसकेनन्। अस्मिताले त्यस्तै।
के यसरी हाम्रो हर्क साम्पाङ जस्तै माइक चलाउँथे कि के थियो?
त्यति बेला थिएन माइक, थिएन, मुखैले ट्याक्कै मुखैले, माइक साइक थिएन, नभएको कुरा गर्नु हुँदैन।
मुखैले। ए भनेपछि त्यहाँ मासमा कतिजना भेला भएको थियो त्यो बेलामा?
त्यहाँ मासमा चाहिँ झन्डै झन्डै यस्तै त्यो रात भएकाले दिउँसो त अब कता कता को को हुन्छ, रात भएकाले गर्दा यस्तै 60-65 जनाको ग्याङ भयो त्यहाँ।
त्यो मेरो आँगनमा त्यहाँ मेरो दाजुभाइको आँगन जोडिएको छ, सानो सानो छ आँगन। त्यति बेर घर बनाउनलाई मैले घर छाउनलाई त्यो फुसको छानु खरको छानु मिल्काएर टाइल लाउने मेरो विषय त्यहाँ एकदम धमाधम थियो। र त्यो छानु सानु भत्काएर काठसाठ कता मिलाउने, त्यो फोहोर मैला पनि थियो, त्यसलाई हतार हतार पन्साएर त्यो गरेर चाहिँ त्यस्तो गरेर ती बसाइयो त्यहाँ।
भनेपछि तपाईँ कोषाध्यक्ष बन्नुभयो त्यो रात, पार्टीको सङ्घर्षमा लागिरहनु भयो होइन? तपाईँ जिल्लाको के पद भन्नुभयो?
जिल्लाको सदस्य, जिल्ला सदस्यसम्म म जिल्ला सदस्य।
जिल्ला सदस्यसम्म कसरी पुग्नुभयो?
म त के भने पहिले त्यहाँ गाविसमा फेरि म त्यहाँ म केन्द्रित मेरो घरमा गर्थेँ। त्यो भएपछि सबै अब म दानबहादुर जान्ने भन्ने भए त्यहाँ जुन अब पद जति सबै मलाई खनाइदिने, लु हेर्नुहोस् त। अब त्यहाँ उसको घरमा आयो, उसका घरमा उ गऱ्यो, अब म अरू भरे त्यसका फेरि त्यो नेतृत्व गर्दै गर्दै अब त्यो हाम्रो उ गर्दै गर्दै आउँदाखेरि अनि नेतृत्व गरिराखेको थियो। त्यहाँबाट फेरि गाजस गठन गर्ने भयो, त्यो पुरानो खाएको खारिज नयाँको निर्माण, गाजस प्रमुख अब सिर्जना गरेर त्यो त गाविसहरू भत्किए, अब त्यो ध्वस्त भयो पञ्चायती व्यवस्थाको।
ए हो। भनेपछि पञ्चायती व्यवस्था साथसाथै नेकपा माओवादीले त्यो बेलामा विभिन्न संरचनाहरू पनि भत्काउँदै आइरहेको थियो, त्यसमा सामेल हुनुभयो?
ओहो, सामेल भएँ। सामेल भएर चाहिँ त्यहाँका ती मठ मन्दिरहरू त्यहाँ तोडफोड गर्नेमा पनि म उ गएँ। मठ मन्दिरहरू त्यहाँ किनभने अब दलितहरूलाई अब जान नपाउने, दलितहरूले अब त्यहाँ छिर्न नपाउने, अब दलितहरूले त के अब त्यो त बुझ्नु नि भन्दा दलितहरूले बनाएका ती त्रिशुलहरू, दलितहरूले बनाएका आचमनी पञ्चपात्राहरू, दलितहरूले बनाएका चाहिँ ती अब दियोहरू, अब ती सबै सामग्रीहरू त मुकुट थियो त्यहाँ हाम्रामा त्यो मुकुट थियो।
ए
एउटा पुँजीपति बिचारी परशुराम बिचारीले संरचना गरेको एउटा मन्दिर थियो ठुलो शिवालय भन्ने। त्यो शिवालय मन्दिरमा अब उनीहरूको डरमा अब आएर बोलाउँछन्, बोलाएर हामी मुख्य मुख्य मान्छेलाई बोलाएर ल यो कब्जा गर्नुपर्छ, अधिकार तपाईँहरूको पनि हो, अब तपाईँहरूको यहाँ तपाईँहरूको सिप र श्रम यहाँ छ, अब तपाईँहरूले छिर्नु नपाउनु पर्ने के हो, मान्छे त एउटै हो भनेर भन्छन्। यसो सम्झिँदा हो पनि। त्योमाथि फेरि हामी त त्यही नीति मान्दै आएका, किन डर त्रासमा धाकधम्कीमा हामी तलकै हौँ, हामी मुनिबाटकै हौँ, उनीहरू पहरै हुन्, हामी कोही नै हुन्, उनीहरूलाई मान्नुपर्छ, हामी पुनी हौँ, उनीहरू विष्ट हुन् भन्नेमा हामी त्यस्तै त्यस्तैमा छाप रहँदै रहेपछि अब उनीहरूले माओवादीले सिकाएपछि अलि आँट हिम्मत ठिक हो, यसरी जानुपर्छ। अब हामीले त नखोजेपछि त कहाँ घरमा कसले ल्याइदिन्छ, कसले हातमा हालिदिन्छ?
हो हो हो।
आफ्नो अधिकार खोज्नका लागि आफै लडाइँ लड्नुपर्छ, आफूले सिक्नुपर्छ भन्ने खालको वातावरण, राजतन्त्रको अन्त्य गणतन्त्र घोषणा गर्नुपर्छ भन्ने खालको संरचना माओवादीले ल्याएकै हो।
ए भनेपछि ओहो, मुख्य बटम लाइन भनेको राजालाई फ्याँक्ने, गणतन्त्र ल्याउनुपर्छ भन्ने बटम लाइन थियो त्यतिखेर, र तपाईँहरू खटी पनि रहनुभयो होइन?
बटम लाइन किनभने हामी खटेर म के भनेदेखि जब यो शान्ति सम्झौतासम्म म के भएँ भने त्यहाँदेखि त्यो कस्तो भन्नुहुन्छ भने अनि गाजस अब त्यो भत्क्यो, संरचना पहिले भत्क्यो, त्यो त्यहाँको चाहिँ शिवलय ध्वस्त भयो, त्यो मूर्ति त्यो शिवलयको कसले लगे लगे त्यो अब अहिलेसम्म टुङ्गै पनि छैन होला, त्यो जुन शिवलयको शिव लिङ्ग हो लगे। अब त्यो भने त्यहाँ झारी र त्यो त्यहाँको झारी थाली त्यहाँको शङ्ख चाहिँ हाम्रो हातमा थियो।
ए
एउटा खड्का छेत्रीलाई हामीले उस कहाँ राख्यौँ।
ए भनेपछि तपाईँ माओवादी कालमा भूमिगत रहनुभयो, पक्कै पनि।
हो,
कति समयसम्म भूमिगत रहनुभयो?
म 4 वर्ष माओवादी,
4 वर्ष भूमिका,
म धेरै भन्न सक्दिनँ, 10 वर्ष क्रान्ति चाहिँ हो, तर 10 वर्षमा म चाहिँ 4 वर्ष 4.5 वर्ष छ।
4.5 वर्ष भूमिगत रहनुभयो।
भूमिगत रहेँ म त।
अनि भूमिगत रहँदाखेरि तपाईँहरूलाई के कस्तो पीडाहरू, कस्तो खालको अप्ठ्यारो महसुसहरू, राज्यबाट दमन गर्ने त्यस्तो केही भयो भएन?
ए त्यस्तो भयो नि, राम्रो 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 कति त्यो राम्रो मलाई पक्रेर चाहिँ लगेर, किनभने पक्रेर लगेर चाहिँ किनभने एक दिनभरि हिरासतमा 378 जना ग्याङ नेपाली आर्मी पुलिसहरूले पक्रेर लगेर मलाई यातना दिए। म तारी खेपेँ, यो माओवादी रहेछ, यसलाई चाहिँ उ गर्नुपर्छ भनेर पक्रिएँ।
भनेपछि ठ्याक्कै तपाईँहरू गिरफ्तारीमा पर्दाखेरि कतिजना गिरफ्तारी पर्नुभएको थियो?
त्यहाँ चाहनामा चाहिँ मुख्य सर्वप्रथम पहिले अग्रपन्थी चाहिँ मलाई, त्यसमाथि त्यहाँ प्रदीप राईलाई पनि हो, त्यहाँ अरू पनि त्यहाँ हारे भुरे कसै कसैलाई पक्राउ पारेर बिहानदेखिको राखेको एउटा चौरीमा, एउटा टारमा, एउटा 5 नम्बर वडाको कुमालेको टारमा, त्यो झुसी लेबर भन्छौँ, त्यो झुसी लेबरदेखि माथिल्लोपट्टि टारमा लगेर घेराबन्दी पारेर चाहिँ एउटा डोरीले वरिपरि पारेर चाहिँ हामी मलाई चाहिँ बिहानदेखि बेलुकासम्म, अरूलाई अलिक चाँडै छोडिदियो, मलाई चाहिँ बिहानदेखि बेलुकासम्म तारिकमा।
अनि खाने ओर्ने केही दियो?
तारिकमा खाने ओर्ने केही दिएन, खाना नदिएको। एकदम बिहान चिया पनि खाएको थिएन मैले। मलाई बिचमा अब यता कस्तो भइदियो भने किनभने डर तरास थियो। त्यस बेला लु अब कसले कसले त्यहाँ लु यसरी लु आर्मी पुलिस पो आउँदैछन् अरे भनेपछि कस्तो भइदिएछ भने अब त्यो यता आर्मी पुलिस अब म छलिनपट्टि लागिएको नभएको छलिनपट्टि लागिएको, जता आर्मी पुलिस आउने त्यतै गइएछ।
भनेपछि तपाईँ भाग्न खोज्नु भएको, तर जहाँ आर्मी पुलिस त्यतैतिर जानुभयो।
त्यो जता त यसरी दुधो छ क्या भएपछि अब कता हिँड्नु भयो? अब मैले भागेको त भन्नु भएन, म यहाँ तल मेरो आफ्नो मान्छे छ त्यता हिँडेको, मेरो छोरीको बिहा आइसकेको छ त्यहाँ, यसो सरसहेको छोरीको बिहा आइ पनि गएको थियो, पुसको कुरा छ, माघमा चट्ट छोरीको बिहा छ, आइपुगेको छ, म यता हिँडेको भनेपछि म खालखोल गरेपछि मलाई माओवादीको लिस्टा अब जुन फोन नम्बर भेटेँ, माओवादी भने पुष्प बस्नेत, यो सापातेलको पुष्प बस्नेत लिडिङ गर्ने थियो गरेको थियो त्यति बेर। अनि ऊ चाहिँ अब चाहिँ किनभने ऊ त एक किसिमले भने छापामार चाहिँ छापामारै हो, तर छापामार भए पनि ऊ धेरै लिडिङ गर्ने, धेरैलाई नियन्त्रण गर्ने मान्छे थियो।
हो।
अनि त्यसो भएको कारणले हामीले औषध खड्का देवगुरुङ आउँदा पनि हामी उसैको कमान्डबाट गएका, ऊ त अब निकै माथिल्लै स्टपमा पुगेको, अनि कमान्डबाट गएका। त्यसो भएको कारणले उसको न फोन नम्बर भेटेकाले यो त माओवादी नै रहेछ, फोन नम्बर त कसरी हुन्छ भनेर त्यस तरिकाले मलाई पक्रेर लगेर घरमा ल्याएर उता पल्लापट्टिबाट घरमा डाँडामा ल्याएर अनि लु म पानी खान्छु भने बुढीले पानी दिई, अनि कल कल गरेर नआतिनु है भन्ने बुढीलाई पनि आतिनु पर्दैन, छोरो मान्छेलाई जे पनि पर्छ भन्ने म त्यसरी म नडराउने पर्छ त्यस्तो।
त्यसरी त्यसरी यात्रा गर्नुभयो माओवादी कालमा, धेरै पीडाहरू पनि भोग्नुभयो। अनि धरान कति सालमा झर्नुभयो?
म धरानमा त्यति गर्दै गर्दै अब त्यति गर्दै गर्दै बाबुराम भट्टराईले फेरि अब के चित्त बुझेन शान्ति सम्झौता पछाडि अब त्यो के चित्त बुझेन, उहाँले 12 बुँदे सम्झौता भयो दिल्लीमा, 19 दिने जनआन्दोलन काठमाडौँ टोकियो शान्ति सम्झौतामा, अनि संविधान सभाको चुनाव दिने भनेपछि बन्दुक बिसाइयो, बन्दुक ल्याएर केन्द्रित गरे जुन बुद्धिजीवी त्यहाँका अग्रपन्थीहरूले त्यहाँका सामन्तीहरूले नै गरेछन्। गरेपछि अनि त्यहाँ छिरेर माओवादीलाई कब्जामा लिइहाले। अनि गाउँ गाउँमा उनै काङ्ग्रेस एमाले नै ठडिएर अब पनि तपाईँहरूलाई माओवादीले तिरै मोडिनुहुन्छ भने, माओवादीलाई नै सपोर्ट गर्नुहुन्छ भने त्यो भएका त घर घर आएर पो मार्छ भन्दै उनीहरू हिँड्न थाले। जब अर्को चुनाव आउने बेलामा हिँड्न थालेपछि त तेरीमा भनेपछि त अब नेपाली त हुनु कुना र कानीका ती सोधा सिधा नेपाली हो भन्ने ठहराएर माओवादीलाई मत त आयो, जितेको मात्रै मत भयो, बहुमत भएन। बहुमत भएको कारणले प्रधानमन्त्री त फेरि 9 महिना बाबुराम भट्टराई त्यस पछाडि भइदिए।
पुष्पकमल।
त्यो शान्ति सम्झौतामा त्यो जुन संविधान बनाउने बेला संविधान पहिले प्रमुख संविधान बनाउने बेला त बाबुराम भट्टराई थिए नि। अनि बाबुराम भट्टराई संविधान बनाउने बेला भयो, संविधान बनाउन दिँदैन त, यो जितेको मात्रै मत उनीहरूले दिएनन्। रिसले बाबुराम भट्टराईले 12:30 बजे राति, 12 बजे राति गठन थियो, संविधान गठन थियो, संविधान विघटन भनेर ऊ निक्लिए। निक्लिएर त्यसका 2-4 महिनापछि के भयो बाबुरामलाई, त्यो माओवादी पार्टी छोडेर नयाँ शक्ति पार्टी खोले। नयाँ शक्ति पार्टी खोलेर अनि फेरि सङ्गठन, अर्को सङ्गठन लु हेर्नु त, उनीहरू माओवादी भित्रैमा मोहन वैद्य किरणले फेरि अर्कै अर्कै खोले। पहिले नै मोहन वैद्यले
अनि यसरी पार्टीभित्र विचलन भइसकेपछि तपाईँले माओवादी छोड्नुभयो होइन?
र त त्यति छोडिनँ मैले, माओवादी छोडेको मैले यहाँ हर्क साम्पाङलाई भेटेपछि मात्रै हो।
अहिले निरन्तर रूपमा तपाईँ अभियानमै जुटिरहनु भएको अवस्था पक्कै पनि छ।
छ
र खासमा यहाँ तपाईँ पूर्व माओवादी लडाकु नै भन्नु पर्ला, किनभने अब भूमिगत भइसकेपछि त होइन, अनि एउटा कार्यकर्ता पनि रहनुभयो र अहिले मेयर हर्क साम्पाङको लाइनमा आउनु भएको छ।
भइसकेपछि गाविस तल्लो तल्लो भूमिगत भएँ म।
यी दुईटा माओवादी साँचो कम्युनिस्ट हो कि मेयर हर्क साम्पाङ चाहिँ साँचो कम्युनिस्ट हो, कसरी तुलना गर्नुभएको छ?
अहिले कम्युनिस्टमा किनभने सुरुवात बाटो त माओवादीले खोलेको हो, तर माओवादीले नेतृत्व गर्न पुरा सकेन, पुरा दिएनन् कि उनीहरूले सकेन, गरेकै हो, नगरेको भनेर उहाँलाई अस्वीकार गर्न चाहिँ मिल्दैन। आज यत्तिको नेपाली जनतालाई किनभने दिल्लीमा पसेर नेपाली जनताको चेतना केही न केही उकासेको माओवादीले हो। न म पनि माओवादी पार्टीमा गफ गरेको भने माओवादी पार्टीमा प्रवेश गरेको थिइनँ, माओवादी पार्टीलाई अलिकति चिन्न सकेको थिएन भने म यति कुरा आँट गर्न म सक्दिनथेँ होला जस्तो मलाई त्यस्तो महसुस छ। सत्य कुरा। म घरैमा जे ढुनुफुनु गरेर त्यो हलै जोतेर त्यो आफ्नो सिपसापै मात्रै गरेर घरमा बुढा बुढीसँग नातागोतासँग बोलेर मात्रै बसेको थिएँ। आखिरी घुम्ने सवालमा पनि त्यो समय त हामीलाई पर्खेर बस्दैन हो, समय त आउने र जाने त हो नि, होइन? त्यो समय आएका बेला हामीले चेक गरेर निर्णय गरेर हामीले समयसँग जोडिनु पर्दो रहेछ भनेर म अहिले इबिआई विद्यालयमा यो कुरा म प्रशंसा गरिरहेको छु। भोलि पछि पर्ने कुरा हामीसँगै छ नि, हामी त पछि पर्ने कुरा समयले हामीलाई पर्खेर बस्छ भनेर आउँछ समय र लाग्ने भनेर समय आउँदैन, समय आउँछ जान्छ, छलाङ मारिराखेको त समयले। तर समय आयो, आएका बेलामा तपाईँहरूले निहाल्नुपर्छ। हामीले खोज्ने अधिकार अब आफूले खोज्ने अधिकार अर्काले ल्याइन्छ भनेर, अर्काले गरिदिन्छ भनेर आशा गरेर बस्नु भनेको जिम्दो लाछा मोलेको रात छुट्टिनुपर्छ भन्ने कुरा हो।
भनेपछि म हर्क साम्पाङजीलाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँलाई हर्क साम्पाङलाई मैले किनभने जेसुकै होस् आज देशलाई बदल्नुपर्छ, देशलाई कोल्टे फर्काउनुपर्छ। अब यो पहिलेको नीतिले, पहिलेको नियमले अब मान्छेलाई अब त्यो यो देश बनिन्छ भनेर कसैले आशा नगर्दा हुन्छ। त्यो जुन त्यो त भनेको कुरा किन बुढाबुढीले गाई गरेर गाई नब्याएको कुरा सबैलाई थाहा छ। यो गाई किनभने बाछा बाछी हुर्केनन्, किनभने यहाँको परिवर्तन भएन, अब किनभने दुध खान पाइएन, मही खान पाइएन, घिउ खान पाइएन भनेपछि अनि त्यो के अब के भयो त? त्यो गाई ओगटिराखेर त्यो बहर पनि लाग्न नदिने, आफू पनि गर्न नसक्ने, अब गर्न सक्ने मान्छेलाई दिनुपर्छ। अब उहाँहरूको पालो पुगिसकेको छ, उहाँहरूले पनि गर्दै नगरेको चाहिँ होइन, समयअनुसारको उहाँहरूले पनि गरेको छ। तर अब यतिले मात्रै नेपाललाई परिवर्तन हुँदैन, नेपाल बन्दैन। नेपाल मलाई यो र हरेक कुरामा, हरेक क्षेत्रमा, अब हरेक निर्णयमा, हरेक विचार लिएर अब अग्रपन्थी भएर नेपाली जनता अब नयाँ कुरा भनेपछि माओवादी भन्दा प्रचण्ड यहाँ आउँदा पनि, प्रचण्ड आएर चाहिँ यहाँ यो उहाँको कार्यक्रम लिएर आउँदा पनि उहाँले सोधिँदाखेरि प्रचण्डले ल यो त माओवादीले गर्ने नीति त यो पो रहेछ, हामी पो बाटो भुलेछौँ भनेर उहाँले स्वीकारेर जानुभएको पनि कुरा हामीलाई प्रष्टै थाहा छ। र म एक दिन आउने तरिका मेरो प्रचण्ड र मैले हातै मिलाउने मेरो एउटा लक्ष्य थियो, तर म त्यही दिन मेरो अचानक मैले मलाम जानु पऱ्यो। म अब के गर्नु, मेरो आफ्नो त मान्छे मऱ्यो, अब छोरा म हुँदा हुँदै छोरालाई पठाउन पनि मिलेन, मिलेन, छोरो त थियो तर ऊ पनि कता कता हिँड्थ्यो र त्यस्तो भएर त्यसरी म
भनेपछि तपाईँको निष्कर्ष भनेको नेपालमा जति पनि पक्षधरका नेताहरू जन्मिए, विशेष गरी कम्युनिस्ट पक्षधर भनौँ न, एमाले, माओवादी लगायतका यी अन्य कम्युनिस्ट धारका नेताहरू जति छन् उनीहरूभन्दा मेयर हर्क साम्पाङलाई तपाईँले अब्बल देख्नु भएको छ, होइन त?
हो एकदम एकदम उहाँलाई मैले उहाँलाई जान्दछु, उहाँलाई बुझ्छु, किनभने उहाँले पनि हामीलाई बुझेको छ, त हामीलाई उहाँले बुझ्नुभयो, हामीले उहाँलाई बुझ्यौँ,
भनेपछि तपाईँले एकदमै आफ्नो ज्यान यो धरतीबाट नत्यागिन्जेलसम्म उहाँकै साथमा रहनुहुन्छ।
चिन्यौँ। म जेसो उहाँ किनभने उहाँको जेगत हाम्रो सहीगत, हाम्रो सहीगत उहाँको सहीगत। हामी यो गतिविधिमा हामी भिन्नता, किनभने म जति मेरो प्राण यो पृथ्वीमा रहन्छ त्यहाँसम्म म अब बिग्रियोस्, नासियोस्, सकियोस्, मसँग त्यस्ता खालका कुरा म त एकदम निर्णयमा चल्ने मान्छे, म त एकदम विश्वास किनभने गरेपछि म त्यत्रो विश्वासघात नगर्ने मान्छे।
भनेपछि तपाईँको भनाइअनुसार अहिले मेयर हर्क साम्पाङको वरिपरि समर्थकहरू धेरै छन्।
प्राण जान्छ, म प्राण त्याग्न सक्छु बरु, तर किनभने मलाई विश्वास छ नि त नि, किनभने ऊ मान्छेले किनभने यो देशको निगरानी गर्न सक्ने, देशलाई बदल्न सक्ने, देशको चाहिँ देशलाई चिनेर अब यो तरिकाबाट अब जानुपर्छ र मात्रै यो देश बन्छ भनेर भिजन अरूले कसले ल्याएका थिए यहाँ, यो नेपालमा कसले ल्याएका थियो? म कि मलाई ठोकुवा दिउँ कि कसले गरेर मुखले बोलेर मात्रै त हुँदैन त, व्यवहारमा उतार्नुपर्छ, काम गर्नुपर्छ। म बुझ्नु सुन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ।
भनेपछि मेयर हर्क साम्पाङले आफूले बोल्ने बित्तिकै चाहिँ काममा परिणत गर्नुहुने भएकोले यहाँले विश्वास गर्नुभयो होइन?
हो।
जुन चाहिँ तपाईँले अहिलेसम्म हामीलाई जुन माओवादी कालदेखि अहिलेसम्मको यात्राको क्रमको कथाहरू जोड्नुभयो, यहाँलाई विशेष धन्यवाद म दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै कुराहरू ल्याउने नै छौँ, तपाईँ हामी गफ गर्नेछौँ। अहिलेलाई यहाँहरूमाझ बिदा चाहन्छु। हस् त, धन्यवाद।
ल ल, धन्यवाद। मेरो।